बालेनजीको बारेमा म कुरा गर्छु। उहाँलाई पार्टी खोलौँ है भनेर सल्लाह माग्न म चाहिँ 5 चोटि मैले उहाँलाई भेटेँ, मान्नु भएन। जेनजीको आन्दोलनभन्दा पहिला उहाँलाई मैले धेरै रेस्पेक्ट गरेको मान्छे हो। उहाँले बरु मेरो पक्षमा केही पनि लेख्नु भएन, बोल्नु भएन, तर उहाँको त्यो उपमेयर लगायतका कुरामा, प्रमुख प्रशासकीय अधिकृतलाई जबरजस्ती हुलेको कुराहरूमा उहाँको डिफेन्ड गरेर मैले चाहिँ थुप्रै पोस्टहरू हालेको छु। तर उहाँले मेरो पक्षमा त केही पनि लेख्नु भएन, बोल्नु भएन। जेनजीको आन्दोलनभन्दा अगाडि धेरै राम्रो मैले मान्छे मानेको, तर जेनजीको आन्दोलन पछाडि उहाँप्रतिको दृष्टिकोण मेरो चेन्ज भयो।
हामी र काङ्ग्रेस एक ठाउँमा छौँ र काङ्ग्रेससँग हामी मित्रवत ढङ्गले यो चुनावमा सहभागी हुँदैछौँ। धेरै पत्रकार साथीहरूले प्रश्न गर्नुहुन्छ, यसको जवाब हामीले भन्ने गरेका छौँ। मुद्दाका हिसाबले, इस्युका हिसाबले यसपालिको प्रतिस्पर्धा नेपालका दलहरूसँग होइन, अन्तर्राष्ट्रिय साम्राज्यवादी शक्तिहरूसँग नेकपा एमालेको प्रतिस्पर्धा छ।
विशेष गरेर भरतपुर 3, भरतपुरको वडा 3, ट्राफिक पार्किङ, खनाल चोक, क्षेत्रपुर, नमस्ते चोक, मिल्स एरिया, नहरको एरिया, कालिका एफएमको क्षेत्र, नारायणगढ बजारका विभिन्न क्षेत्र, यी क्षेत्रहरूमा मैले विभिन्न चलखेलको आशंका पाएको छु। म यस्ता गलत गतिविधिहरूलाई रङ्गे हात पक्रेर सप्रमा टेलिभिजनमा देखाउने काम गरेर आएको मान्छे हुँ। मैले त्यो बाटो अहिले छोडेको छु, मैले त्यो गल्ली अहिले छोडेको छु, मैले त्यो गल्ली छोडेको छु। यसको मतलब यो होइन कि मैले त्यो गल्ली भुलेको छु। त्यो गल्ली मलाई अहिले पनि याद छ, त्यो गल्ली मलाई अहिले पनि याद छ। मैले नाङ्गे झार पार्न नपरोस्, पैसाको बिटो आफ्नो खल्तीमा राख्नुहोला, चोकमा लिएर नहिँड्नुहोला।
भनेको डिबेट गर्न तपाईँ पनि तयार हुनुहुन्छ?
मेरो लागि त त्यो ठुलो अवसर हुन्छ, मौका लिन्छु। तर यसलाई म फेरि काहीँ कोही प्रति टिप्पणी गर्ने यो एउटा विषयको रूपमा प्रयोग गर्न चाहन्न, होइन। मेरो लागि मैले नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट प्रस्तावित उम्मेदवार हुँदै गर्दा मैले त्यसरी सार्वजनिक रूपमा सँगै बहस गर्न पाएको कुरालाई कम्तीमा मेरो कुरा बुझाउने अवसरको रूपमा अरूबाट सिक्ने कुरा पनि हुन्छ मलाई। तर नागरिकले पनि त मेरा कुराहरू थाहा पाउने एउटा मञ्च एउटा उपलब्ध हुन्छ, मैले त्यसलाई अवसरको रूपमा लिन्छु।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको अहिले चाहिँ स्वास्थ्य अवस्था एकदमै राम्रो छ। उहाँ चाहिँ चितवनमा भाषण गर्न पनि आइसक्नु भएको छ र उहाँले भन्नुभएको छ कि मैले देशैभरका बुढा आमा बुवाको चाहिँ आशीर्वाद थापेको छु, यो आशीर्वादलाई खेर जान दिने छैन र यी भ्रष्टाचारीहरूको एक एक लेखाजोखा गर्नेछौँ। कहाँ के के भइरहेको छ त्यो सबैलाई थाहा छ, हामीले लेखेर राखेका छौँ। जुन जनताहरूका छोराछोरी एयरपोर्टमा गएको दृश्यहरू धेरै नै देखिरहेका छौँ, देख्न पाइरहेको छ। यस्ता कामलाई चाहिँ हामी मध्यनजर गर्दै न्यूनीकरण चाहिँ गर्ने प्रयास हुनेछ भनेर चाहिँ भाषण मार्फत चाहिँ रवि लामिछानेले भन्नुभएको छ। एकपल्ट उहाँले भन्नुभएको कुरा सुन्न सक्नुहुन्छ।
विशेष गरेर भरतपुर 3, भरतपुरको वडा 3, ट्राफिक पार्किङ, खनाल चोक, क्षेत्रपुर, नमस्ते चोक, मिल्स एरिया, नहरको एरिया, कालिका एफएमको क्षेत्र, नारायणगढ बजारका विभिन्न क्षेत्र, यी क्षेत्रहरूमा मैले विभिन्न चलखेलको आशंका पाएको छु। म यस्ता गलत गतिविधिहरूलाई रङ्गे हात पक्रेर सप्रमा टेलिभिजनमा देखाउने काम गरेर आएको मान्छे हुँ। मैले त्यो बाटो अहिले छोडेको छु, मैले त्यो गल्ली अहिले छोडेको छु, मैले त्यो गल्ली छोडेको छु। यसको मतलब यो होइन कि मैले त्यो गल्ली भुलेको छु। त्यो गल्ली मलाई अहिले पनि याद छ, त्यो गल्ली मलाई अहिले पनि याद छ। मैले नाङ्गे झार पार्न नपरोस्, पैसाको बिटो आफ्नो खल्तीमा राख्नुहोला, चोकमा लिएर नहिँड्नुहोला। पैसा बढी भएको छ भने मलाई दिनुहोस्, म चेपाङ विद्यार्थीहरूको लागि आवासीय विद्यालय बनाउँछु, मलाई दिनुहोस्। तर खबरदार, चोकहरूमा मान्छेहरू खटाउने काम नगर्नुहोला अनि आमा समूहहरूलाई फकाउने काम पनि बन्द गर्नुहोला। यो शिरमा यो संसारकै सबैभन्दा धेरै आमाहरूले आशीर्वाद दिएका छन्, नभुल्नुहोला। आमाहरूको आशीर्वाद थापेको शिर कहिल्यै पनि झुक्दैन, कहिल्यै पनि डग्दैन। खबरदार, खबरदार, यो नोटका बिटाहरू त्यतातिर नजाउन्। म खबरदारी गर्न चाहन्छु, चेतावनी दिन चाहन्छु। अब सुरु हुन लागेको छ केही बेरमा मौन अवधि, मौन अवधि हो। मुखमा टेप लगाउनुहोस्, खल्तीमा टेप लगाउनुहोस्, बैंकमा पनि टेप लगाउनुहोस्, आफ्ना सन्ड मुन्ड नजाउनुहोस्। खुल्ला चुनाव गरौँ, निष्पक्ष चुनाव गरौँ, चलखेल नगरौँ। कसैले चलखेल गर्ला, होसियार रहनु होला। अब तपाईँको मनमा घन्टी बजिसकेको छ, मलाई थाहा छ। तर अब यो बजेको घन्टीको आवाज सुन्न कोही आएछ भने चलखेलका अगाडि तपाईँ हलचल नगर्नुहोला, बाँकी जिम्मा हामी लिनेछौँ। अर्को कुरा, निर्वाचनको दिन सकेसम्म छिटो बिहानै आफ्नो मत सुरक्षित गर्नुहोला, चाँडोभन्दा चाँडो मतदान गरिदिनु होला, धेरै ढिला नगरिदिनु होला। र अन्त्यमा हाम्रो पार्टीमा कार्यकर्ताहरू छैनन्, शुभेच्छुकहरू छन्, सदस्यहरू छन्। उनीहरूले हामीले गलत गरेको खण्डमा कहिले पनि जिन्दाबाद भन्नु पर्दैन। हामीले उहाँहरूलाई आलोचना गर्नुहोला, हाम्रो विरोध गर्नुहोला भनेर जिम्मा लगाएका छौँ। हाम्रो हरेक चिजमा समर्थन नगर्नुहोस् भनेका छौँ। हामीसँग भातृ सङ्गठन छैन, यस अर्थमा हामी शुभेच्छुकले चलेको पार्टी हौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हाम्रो मत सुरक्षित गर्ने जिम्मा मैले तपाईँलाई सुम्पिएको छु। हाम्रा मतहरू त्यो नेपाली जनताको भविष्य हो, हुर्कँदै गरेको बच्चाको भविष्य हो। म हुर्कँदै गरेको बच्चालाई आज यो काखमा छ, 10, 12, 15 वर्षपछि ती आमाले ती छोराछोरीलाई एयरपोर्टमा रुँदै छोड्न गएको हेर्न चाहन्न, म हेर्न सक्दिनँ त्यो दृश्य। त्यसका लागि यो मत सुरक्षित हुनुपर्छ। हाम्रो मतको सुरक्षा गर्ने जिम्मा सुरक्षाकर्मी साथीहरूलाई मैले दिएको छु। म तपाईँले जिन्दगीमा कति सलाम गर्नुभएको छ त्योभन्दा डबल सलाम गर्छु। हाम्रो मत सुरक्षित गरिदिनु होला। त्यो मत एउटा मान्छेलाई हालिएको मत होइन, एउटा मान्छेका लागि खसेको मत होइन, एउटा पार्टीका लागि खसेको मत होइन, एउटा चुनाव चिन्हमा खसेको मत होइन। त्यो त आफ्नो भविष्यका लागि, आफ्ना छोराछोरीको उज्जवल भविष्यका लागि आफ्ना बा आमाले रोपेको एउटा सुन्दर बिउको बिउ हो।
हर्क साम्पाङले बालेनसितको जुन सम्बन्ध थियो जेनजीको आन्दोलन हुनुभन्दा अगाडि चाहिँ एकदमै राम्रो रहेको र पछि आएर चाहिँ खराब लाग्न थालेको र उहाँका स्वकीय सचिव लगायतका व्यक्तिहरूसितको जुन कुरा हैन, त्यो कारणले चाहिँ अहिलेको अवस्थामा सम्बन्ध बिग्रिएको र हामी नमिल्ने, अहिलेको अवस्थामा हामी मिल्दैनौँ र बालेनको अगाडि मैले जित्छु र प्रधानमन्त्री बन्नेछु भन्ने सम्मका कुरा समेत अहिलेको अवस्थासम्म चाहिँ हर्क साम्पाङले दाबी गरिरहनु भएको छ। उहाँहरूको सम्बन्ध विच्छेददेखि मेलमिलापका कुरा उहाँले गर्नुभएको छ। एकपल्ट हर्क साम्पाङको कुरा सुन्न सक्नुहुन्छ।
बालेनजीको बारेमा म कुरा गर्छु। उहाँलाई पार्टी खोलौँ है भनेर सल्लाह माग्न म चाहिँ 5 चोटि मैले उहाँलाई भेटेँ, मान्नु भएन। जेनजीको आन्दोलनभन्दा पहिला उहाँलाई मैले धेरै रेस्पेक्ट गरेको मान्छे हो। उहाँले बरु मेरो पक्षमा केही पनि लेख्नु भएन, बोल्नु भएन, तर उहाँको त्यो उपमेयर लगायतका कुरामा, प्रमुख प्रशासकीय अधिकृतलाई जबरजस्ती हुलेको कुराहरूमा उहाँको डिफेन्ड गरेर मैले चाहिँ थुप्रै पोस्टहरू हालेको छु। उहाँका गल्तीहरू के के थिए? जेनजीलाई उक्साउनु भयो होइन, त्यत्रो ठुलो लडन्त भिडन्त भयो है, सिंहदरबार जलाउँछु भनेर पहिला भनिहिँडेको कुरा त्यही कुरा तपाईँको छैन, तपाईँको त्यहाँनिर देखियो है। अर्को कुरा राम्रो बुझौँ है, अब यसलाई गाली नमान्नु होला, बुझ्नै पर्छ यो कुरा, किनभने साँचो कुरा साँचो भन्नै पर्छ। मैले भने यो पानीको बोतललाई तपाईँले बियरको बोतल भन् भनेर भन्नुहुन्छ भने म मरिगएँ भन्दिनँ, मेरो अन्तिम साससम्म म यो पानीकै बोतल हो भन्छु। त्यस्तो सत्यवादी मान्छे अर्को सानो। त्यत्रो जेनजी घाइते भएर अस्पतालभरि असललाई भुइँमा बसिरहेछ, कोही एक दिन हेर्नु जानु भएन। अन्त्येष्टि गरियो त्यत्रो तपाईँको छैन उसमा, त्यहाँसम्म तपाईँको उहाँ जानु भएन, हार्दिक श्रद्धाञ्जलीसम्म लेख्नु भएन उहाँले। देश जलेर तपाईँको तहस नहस भइराख्दाखेरि उहाँलाई बोलाएको नि त जेनजीले त पहिला त, होइन र? जानु भएन, निस्किनु भएन। अनि त्यस्तो अवस्थामा हामीले सम्हाल्न आउनु पर्यो। यहाँ त हाम्रो त साथीको गिदी निस्किसक्यो, साथीको तपाईँको छैन होइन विभिन्न कुरा भइसक्यो त्यहाँनिर भनेर बोलाउँदाखेरि उहाँ आउनु भएन। आपद विपदमा लुक्नुभयो उहाँ। पछि के गर्नुभयो भन्दाखेरि अहिलेको सरकार पनि उहाँकै सरकार हो। कुलमानजी, म चाहिँ फेरि झुट बोल्ने मान्छे होइन है, आत्मसाक्षी राखेर भन्छु। नै तपाईँको छैन संसद भङ्ग गर्नुपर्छ भनेर संसद भङ्ग भएको हो होइन। सुशीला कार्कीलाई उहाँले नै प्रधानमन्त्री बनाउनुपर्छ भनेर प्रधानमन्त्री भयो होइन र? उहाँ आफै प्रधानमन्त्री हुँदाखेरि भइहाल्थ्यो त, म पनि खुसी नै हुन्थेँ होला होइन र? अप्ठ्यारो बेलामा चाहिँ नगर्ने, सजिलो बेला मात्रै आउने, हिज not leader.
अब एमालेको हार हुने भइसके पश्चात चाहिँ एमाले कार्यकर्ता महेश बस्नेत चाहिँ एकदमै आक्रोशमा जेनजीलाई उक्साउने बालेन नै हो र उहाँ चाहिँ अरू अरू क्षेत्रमा रासोपाले आफ्ना कार्यकर्ता पठाउनलाई एकदमै घोर आपत्ति ठानेका छन् महेश बस्नेत। एकपल्ट उहाँको यो कुरा सुन्न सक्नुहुन्छ।
तिमी नेता होइनौ, you are not leader, you are joker, joker, joker भन्ने छन्। आफू जन्मिएको ठाउँमा चुनाव लड्ने होला, आफू हुर्केको ठाउँमा लड्ने होला, मतदाता भएको ठाउँमा लड्ने होला। अहिले घुमन्ते उम्मेदवारहरू देशभरि जाने चलन राजसभाले निकालेको छ। सिंहदरबार जलाउने जेनजी आतंकवादी नै हो, माया होइन कारवाही हुन्छ कि बालेन आऊ, बालेन नआए रवि लामिछाने जेलबाट भाग भनेर उकास्ने को को? कसको स्ट्याटसले यिनी उकास्ये र रवि लामिछानेले 14,000 कैदी सँगसँगै आफू निस्के र उनी निस्किँदा 10,000 कैदीहरू मरे। विकास देखाइदिनुहोस्, समृद्धि देखाइदिनुहोस्, भोट नेकपा एमाले हाल्नुहोस्। म झापा लगायतका देशभरिका मतदातालाई अनुरोध गर्न चाहन्छु, यसपालिको चुनावमा घुमन्ते उम्मेद्वार बाई बाई, रैथाने उम्मेद्वार हाई हाई, नेकपा एमाले जिन्दाबाद, घुमन्ते उम्मेद्वार मुर्दाबाद, यो नारा तपाईँले लगाउनु पर्नेछ। आज पूर्व प्रधानमन्त्रीलाई व्यक्ति हत्याको आरोप लगाउने प्रपञ्च गरिँदैछ। सेनाले भन्यो 23 गते जम्मा 19 जना व्यक्तिको मृत्यु भयो। हाम्रो अध्यक्षज्यूले भन्नुभयो, मैले मन्त्री परिषदको बैठक डाकेँ, छानबिन आयोग बनाएँ र मैले सबै मृतकहरूलाई क्षतिपूर्ति दिनेदेखि लिएर उनको परिवारलाई क्षतिपूर्ति दिने सहित घोषणा गर्ने कुराको निर्णय गरेँ। 24 गते जब हाम्रो इन्स्टिट्युसन हाइज्याक गरियो, प्रहरी सेना सबै हाइज्याक भए, युवाहरूको दिमाग हाइज्याक भयो, सारा ध्वंस, सिंहदरबार, सर्वोच्च अदालत र सदन जलाउने षड्यन्त्र भयो। त्यस पछाडि मैले राजीनामा दिएँ। म यी प्रश्न उठाउने साथीहरूलाई सोध्न चाहन्छु कि बालेन आऊ, बालेन नआए रवि लामिछाने जेलबाट भाग भनेर उकास्ने को को?